आऊ त नि के। अब पुलुक अब कति लामो निस्केको हेर्नु, कति लामो निस्किएको थियो हौ दिदी अघि।
पानी धेरै नपर्दा त्यति पलाउने छ।
अनि कमेन्ट गरिदिनु होला। कस्तो राम्रो छ भिडियो।
के चाहिँ भन्नु फेरि?
भिडियो राम्रो छ दिदी।
भिडियो नहेरिकन। हेलो हाई नमस्ते जसले सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो बिमला युट्युब च्यानलमा। अनि हजुर सबैजना आराम हुनुहुन्छ? म एकदम आराम छु। अनि यसको नाकमा चाहिँ जुगा छ, यसको नाकमा चाहिँ लिन छ। अनि आज चाहिँ यसको नाकमा लिन निकाल्ने। अस्ति कति साथीहरूले चाहिँ के भन्छ नुन हालिदिनु, सुर्ती हालिदिनु निस्किन्छ भन्नुभएको थियो। अनि मैले नुन चाहिँ हालेको थिएँ, नुन हालेर ट्राई गरेको चाहिँ निस्केन। अनि त्यही भएर आज चाहिँ मैले हिजो एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियोबाट चाहिँ रुमालमा चाहिँ पानी भिजाएर नाकमा छुसछुस गरेर तान्ने भनेर सोचेको छु। हेरौँ के हुन्छ नि साथीहरू, कस्तो हुन्छ है त।
अब आऊ त नि के। अब पुलुक अब कति लामो निस्केको हेर्नु, कति लामो निस्किएको थियो हौ दिदी अघि। अब निस्क्यो के को चुटिने निस्क्यो त्यही हो लटपट्टि। आऊ निस्क्यो ऊ यता ऊ ऊ निस्क्यो। मैले हिजो एउटा भिडियो पठाइदिएको थिएँ नि त्यही।
ऊ हेर्नु त।
के गरेको के? काम छैन भने त्यति एउटा लिएर आउनु न, अहिले पछि लिन जाने के? यी झन् झऱ्यो त्यही पनि। खुवाइ
टाइगरको दुश्मन, टाइगरको दुश्मन है, टाइगर तेरो दुश्मन है।
त्यही उसमा टाँस्यो। आगो त छैन जस्तो छ। कति दिनपछि निकाल्यो हो?
लाग्यो होला 2 हप्ता त।
सुकुटी बनाएर राखे। खै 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 छ नि त सुकुटी। अब खाने सुकुटी
पातलो यो है,
पानीमा हाल्नु न। टाइगरको निस्क्यो।
तान्न निस्किनु सक्दैन जस्तो लाग्थ्यो।
सक्छ के? मैले हिजो भिडियो कस्तो सजिलोले निकालेँ जस्तो भए त त्यस्तै गरेर के कस्तो मजाले।
अस्ति मैले ओ टाइगरको जुगा ए निकाल्यो।
इन्डियनतिर नि लिनै भन्दो रहेछ नि, हिजो त्यो भिडियोमा नि भन्थ्यो नि लिज हो र म त लिन त्यही त नि, म त लिन भनेर जस्तो सुनेको थिएँ, पछि फेरि निन्द्राको तालमा हेरेको अनि दौडिँदै आएको देखाएको नि।
लिज हो। इङ्ग्लिसमा के? धेरै खा धेरै खा धेरै रगत खाने रहेछ।
आऊ
डोन्यो
मुख होइन त्यसको चाको त्यो।
यो ट्याप्प टाँसिन्छ।
साह्रो ठुलो त रहेनछ, ठुलो छ भनेको थियो बिउलाई।
हेर त यति निस्किन्छ ठुलो देखेको यत्रो सकेको जस्तो लागेको
सुकुटीले।
नाकमा पानी खल्यो कि?
त्यहाँ त कस्तो भयो ल। टाइगरको चाहिँ फाइनली निकाल्यो है। ए नाक खै ए अहिले त बल्ल आनन्द भयो होला तँलाई हुन्छ ल आनन्दले बसेर। अनि टाइगर मक्खबर बसेर यसको लिन निकाल्यो नि त नाकबाट, अहिले चाहिँ आनन्द भयो। सुतेको सुते थाल्छ ए त त्यो नाक देखा त। अनि निस्क्यो, निस्केपछि चाहिँ यो बल्ल टुक्क भयो। मलाई पनि मारेर फाल्यौँ हामीले त्यसलाई, आगो कोइला हालेर डढाएर फाल्यौँ त्यसलाई। अन्त मरिसक्यो। अब यसको पनि टुक्क भइसक्यो। अब बल्ल यसलाई चाहिँ सजिलो भयो क्या, नत्र यस्तो नाकै सुन्ने थियो बिचराको। अझ चाहिँ हामी आमा छोरी प्लस यता टाइगर पनि तिनजना भएर चाहिँ यो फेरि बेला मान्छेले बेलाको बेला के तोरी माऱ्यो होला भन्ला होइन। हाम्रो चाहिँ यहाँ बारीनिर खाली थियो, अनि बारी खाली थियो, अनि पछि पछि पनि लगाइन्छ कि यो चाहिँ तोरी। त्यही भएर हाम्रो चाहिँ सुँडेर बारीमा तोरी लगाएको थियो।
त्यो उखालेर राखेको थियो मम्मीले अस्ति। अनि आज चाहिँ मार्ने हो, मारेर भ्यायो भने अनि भरे फेरि अनि त्यता ढिकोहरू सफा पनि गर्नु छ। अनि मल पनि ल्याउँछ भरे, गाडीमा पठाइदिन्छ मल घरबाट। धेरै बोरा खान त्यो हामीले ल्याएर ओसार्नु भ्याउँदैन, गाडीमा ल्याउँछ त्यो मल चाहिँ, त्यो ल्याएर त्यो पनि छर्नु छ। अब मकै बिस्तारै बिस्तारै बाँझोहरू जोतेर राख्ने बेला भइसक्यो साथीहरू। त्यसपछि प्लस हामी तरकारी पायो भने न्युरो पनि खोजेर आउने भनेको, हेरौँ के हुन्छ है त साथीहरू। हामी चाहिँ बारीमा आइपुग्यौँ। सबैको बारीमा यसरी मल हालिसकेर रेडी पारेर राखेँ, हाम्रो त हालेकै छैन। अनि निमाको गएछ नि मल सल हालेको चाहिएको छ र। हाम्रो मात्रै तोरियो यहाँ अलिकति। छिन्न झलका छिन्न। अँ त्यो सक्यो नि। अझै माल मामिन चल गया लेख जताले। त्यसम्म ए माल चाहिँ तोरी छ सुक्या सुक्या यस्तो यति मापुम छिन्छ है मात्र। यस्तो मैला सफा गर्ने हो। यहाँ अलिकति सफा गर्छु मैले अझै। के खाले यिनीहरूले सफा गर्नै नपर्ने फेरि भित्रभित्रमा ढिकढिकमा। हाम्रो यसपालि तोरी भएन, यहाँ तलको त धेरै भएन, यहाँको बारीको त। हाम्रो चाहिँ तोरी यति भयो, यति यति यसपालि धेरै भएन यस्तो खेतको बारीको। डर लागेर यति अलिअलि सफा गरेर अनि जाने अब। यता काम सकेर न्युरो साथीहरू पानी धेरै नपर त्यति पलाउने रहेछ, पलाएको रहेछ। पानी पऱ्यो मजाले पलाएको थियो ल। माथि खोज्दै जानु पऱ्यो अब। म तल रोडबाट यहाँसम्म आउँदा यति टिपेको साथी यति, उहाँ तलबाट आउँदा यति टिपेको यति, यतिले मजाले सकेको छ। अब यति पकाएर खाइन्छ। अब चाहिँ जाने होला तल मन्दिर जान्छ, त्यहाँ गएर फेरि गाडीमा मल आउँदैछ, त्यो निकालेर छरेर अनि जाने हो घर। सायद मम्मी त ढिक पनि फालेर नै भइसक्यो होला। न्युरो खाने चाहिँ पानी पलाइनु भएको छ, त्यही भएर धेरै पलाएन रहेछ। यति मात्र पाएँ, यति भएन हामीलाई चाहिँ इनफ भयो क्या। यति लगाइन्छ, पकाइन्छ, खाइन्छ साथीहरू। अब घर अब तल बाहिर जान्छु फेरि म। यहाँ सफा गरेछ, म चाहिँ दाउरा राख्ने त दाउरा काट्नु पऱ्यो। उसे उसे यहाँको दाउरा काटेर यति बनाएँ। अब अर्कोचोटि आउँदा ल्याउने हो। 5:30 भयो बेलुकाको, ढिलो भइसक्यो। अब हामी घर फर्किनु लाग्यो। गाडीमा ल्याउँछु भनेको मल पनि ल्याएन गाडीले।
ढिलो भयो भनेर त्यही भएर हामी चाहिँ जान्छौँ। म चाहिँ भोलि पर्सि जान्छौँ, ल घर फर्किन्छौँ। ल मम्मी चाहिँ यहाँ ताल ओ यहाँ डढा भएछ आजको काम। मेरो चाहिँ यहाँ बोकेको के अरे तोरी बोकेको। अब हामी घर फर्क्यौँ साथीहरू। आज ढिक पनि फाडियो, तोरी पनि माडियो, एक छाक निहुरो पनि खोजियो, तरकारी पनि भयो। अब चाहिँ हामी जान्छौँ। अब भिडियो चाहिँ यति नै हो साथीहरू। अन्तिमसम्म हेर्नुभयो त्यसको लागि thank you so much. प्रतिक्रिया दिन नबिर्सिनु होला होइन त मम्मी? होइन त? हाम्रो भिडियोहरू चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भनेको के, सबैले स्किप नगरिकन हेर्नु होला भनेको के, सब्सक्राइब गरिदिनु भन्नु न त।
हेर्नु होला, नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला।
अनि अनि
कस्तो राम्रो छ भिडियो,
के अरे भन्नु फेरि?
भिडियो राम्रो छ दिदी।
भिडियो नहेरिकन नबनाइकन राम्रो छ अरे खाल मैले भन्दाखेरि सुन्नुभयो, त्यही भएर यो भिडियो चाहिँ फुल हेर्नु रे। पिरो हो यो धुलो। ल हामी चाहिँ फर्क्यो साथीहरू, घर गयौँ।